ओम शान्ति। आज 2081 साल श्रावण 12 गते शनिबार 27/7/2024 को बाबाको साकार महावाक्य। आज बाबाले मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे बाबा समान रहमदिल र कल्याणकारी बन। बाबा समान रहमदिल र कल्याणकारी बन। समझदार उनै हो, समझदार उनै हो जसले स्वयं पनि पुरुषार्थ गर्छ, जसले स्वयं पनि पुरुषार्थ गर्छ र अरूलाई पनि गराउँछ, र अरूलाई पनि गराउँछ। मीठे बच्चे बाबा समान रहमदिल र कल्याणकारी बन। समझदार उनै हो जसले स्वयं पनि पुरुषार्थ गर्छ र अरूलाई पनि गराउँछ। बाबाले आज प्रश्न सोध्नुहुन्छ, तिमी बच्चाहरूले आफ्नो पढाइबाट, तिमी बच्चाहरूले आफ्नो पढाइबाट कुन चाहिँ जाँच गर्न सक्छौ, कुन चाहिँ जाँच गर्न सक्छौ? तिम्रो पुरुषार्थ के हो? तिम्रो पुरुषार्थ के हो? तिमी बच्चाहरूले आफ्नो पढाइबाट कुन चाहिँ जाँच गर्न सक्छौ? तिम्रो पुरुषार्थ के हो? के जाँच गर्नु भन्नुभयो बाबाले? हामी बच्चाहरूले आफ्नो पढाइ अनुसार कुन चाहिँ जाँच गर्न सक्छौँ र तिम्रो पुरुषार्थ के हो भन्नुहुन्छ। के होला? उच्च पढाइ पढ्ने। अच्छा, कस्तो पढिरहेको छु, उत्तम छु कि मध्यम छु कि कनिष्ठ छ मेरो पुरुषार्थ, त्यसलाई जाँच गर्न सकिन्छ। बाबाले उत्तरमा भन्नुहुन्छ, पढाइबाट तिमीले जाँच गर्न सक्छौ, पढाइबाट तिमीले जाँच गर्न सक्छौ मैले उत्तम पाठ खेलिरहेको छु वा मैले उत्तम पाठ खेलिरहेको छु वा मध्यम वा कनिष्ठ। के जाँच गर्ने रहेछ? मैले उत्तम पाठ खेलिरहेको छु वा मध्यम वा कनिष्ठ। सबैभन्दा उत्तम पाठ उसको भनिन्छ, सबैभन्दा उत्तम पाठ उसको भनिन्छ जसले अरूलाई पनि उत्तम बनाउँछ, जसले अरूलाई पनि उत्तम बनाउँछ, अर्थात् सेवा गरेर, अर्थात् सेवा गरेर ब्राह्मणहरूको वृद्धि गराउँछ, सेवा गरेर ब्राह्मणहरूको वृद्धि गराउँछ। तिम्रो पुरुषार्थ हो, तिम्रो पुरुषार्थ हो पुरानो जुत्ता छोडेर के गर्ने? पुरानो जुत्ता छोडेर नयाँ जुत्ता लिनु, अर्थात् पुरानो शरीर छोडेर नयाँ शरीर धारण गर्नु, दैवी शरीर धारण गर्नु, यो हाम्रो पुरुषार्थ हो। जब आत्मा पवित्र बन्छ, जब आत्मा पवित्र बन्छ तब उसलाई पवित्र शरीर मिल्छ। जब आत्मा पवित्र बन्छ तब उसलाई पवित्र शरीर मिल्छ। एकपटक रिपिट छ, पढाइबाट तिमीले जाँच गर्न सक्छौ, मैले उत्तम पाठ खेलिरहेको छु वा मध्यम वा कनिष्ठ। सबैभन्दा उत्तम पाठ उसको भनिन्छ जसले अरूलाई पनि उत्तम बनाउँछ, अर्थात् सेवा गरेर ब्राह्मणहरूको वृद्धि गराउँछ। तिम्रो पुरुषार्थ हो पुरानो जुत्ता छोडेर नयाँ लिनु, नयाँ जुत्ता लिनु। जब आत्मा पवित्र बन्छ तब उसलाई पवित्र शरीर मिल्छ। ओम शान्ति। बच्चाहरूले दुई तरिकाबाट कमाई गरिरहेका छन्। एकातिर यादको यात्राबाट कमाई, अर्को 84को चक्रको ज्ञानलाई स्मृति गर्नाले कमाई। यसलाई भनिन्छ डबल आम्दानी। अज्ञान कालमा हुन्छ अल्पकाल क्षणभङ्गुर सिङ्गल आम्दानी। यो तिम्रो यादको यात्राको आम्दानी धेरै उच्च छ। आयु पनि लामो हुन्छ, पवित्र पनि बन्छौ, सबै दुःखहरूबाट छुट्छौ। धेरै उच्च आम्दानी हो। सतयुगमा आयु पनि लामो हुन्छ, दुःखको नामै हुँदैन, किनकि त्यहाँ रावण राज्य नै हुँदैन। अज्ञान कालमा पढाइको अल्पकालको सुख हुन्छ र अर्को पढाइको सुख शास्त्र पढ्नेलाई हुन्छ, शास्त्र पढ्नेलाई मिल्छ। उनीहरूबाट अनुयायीहरूलाई केही फाइदा हुँदैन, उनका अनुयायी त हुँदैनन्, किनकि उनीहरूले न ड्रेस आदि फेर्छन् न त घरबार छोड्छन्। त्यसैले अनुयायी भन्न कसरी मिल्छ? त्यहाँ त शान्ति पवित्रता सबै हुन्छ। यहाँ अपवित्रताको कारण घर घरमा कति अशान्ति हुन्छ। मेन जड अशान्तिको के हो त? अपवित्रता। त्यही कारणले गर्दा घर घरमा आज अशान्ति छ। तिमीलाई ईश्वरको मत मिल्छ। अब तिमीले आफ्नो पितालाई याद गर, आफूलाई ईश्वरीय सरकारको सम्झ, तर तिमी छौ गुप्त। दिलमा कति धेरै खुसी हुनुपर्छ। अहिले हामी श्रीमतमा छौँ, उहाँको शक्तिबाट सतोप्रधान बनिरहेका छौँ। यहाँ त कुनै राज्य भाग्य लिनु छैन। हाम्रो राज्य भाग्य हुन्छ नै। कहाँ हुन्छ? कहाँ हुन्छ राज्य भाग्य? सतयुगमा, नयाँ दुनियाँमा। अहिले त्यस कुरालाई जान्यौ। यी लक्ष्मी नारायणको 84 जन्मको कहानी तिमीले बताउन सक्छौ। कुनै पनि मानिसले चाहे जतिसुकै पढेको होस्, पढाउनेवाला होस्, तर कसैले पनि यस्तो भन्न सक्दैन, आउनुहोस् म तपाईहरूलाई यिनको 84 जन्मको कहानी बताउँछु, लक्ष्मी नारायणको 84 जन्मको कहानी बताउँछु। यो जतिसुकै पढ्नेवालाले पनि बताउन सक्दैन। तिमी बच्चाहरूको बुद्धिमा अब स्मृति हुन्छ, विचार सागर मन्थन पनि गर्छौ। अहिले तिमी हौ के हौ? अहिले तिमी हौ के हौ? अहिले तिमी हौ ज्ञान सूर्यवंशी। के रहेछौ? ज्ञान सूर्यवंशी मात्रै होइन, अहिले तिमी हौ ज्ञान सूर्यवंशी। फेरि सतयुगमा भनिन्छ के? सतयुगमा के भनिन्छ? अहिले ज्ञान सूर्यवंशी, सतयुगमा शिववंशी, सूर्यवंशी। फेरि सतयुगमा भनिन्छ विष्णुवंशी। ज्ञान सूर्य प्रकटा। यति बेला तिमीलाई ज्ञान मिलिरहेको छ नि, ज्ञानबाट नै सद्गति हुन्छ। आधा कल्प ज्ञान चल्छ अनि आधा कल्प अज्ञान हुन्छ। यो पनि ड्रामामा निश्चित छ। तिमी अहिले समझदार बनेका छौ। जति पनि तिमी समझदार बन्छौ त्यति अरूलाई पनि आफू समान बनाउने पुरुषार्थ गर्छौ। तिम्रो बाबा रहमदिल कल्याणकारी हुनुहुन्छ, त्यस्तै बच्चाहरू पनि बन्नु छ।
बच्चाहरू कल्याणकारी बनेनन् भने उनीहरूलाई के भन्ने? गायन पनि छ, हिम्मते बच्चे मदते बाप। यो पनि अवश्य चाहिन्छ, नत्र वर्षा कसरी पाउँछौ? सेवा अनुसार नै वर्षा पाउँछौ। ईश्वरीय मिसन हो नि। जस्तै क्रिस्चियन मिसन, इस्लामी मिसन हुन्छ, उनीहरूले आफ्नो धर्मलाई बढाउँछन्। तिमीले आफ्नो ब्राह्मण धर्म र दैवी धर्मलाई बढाउँछौ। ड्रामा अनुसार तिमी बच्चाहरू अवश्य सहयोगी बन्छौ। कल्प पहिला जुन पाठ खेलेका थियौ त्यो अवश्य खेल्नेछौ। तिमीले देखिरहेका छौ, हरेकले आफ्नो उत्तम, मध्यम, कनिष्ठ पाठ खेलिरहेका छन्। सबैभन्दा उत्तम पाठ उसले खेल्छ जो कसले खेल्छ उत्तम पाठ? सबैभन्दा उत्तम पाठ उसले खेल्छ जो उत्तम बनाउनेवाला छ। सबैलाई बाबाको परिचय दिनु छ र आदि मध्य अन्त्यको रहस्य सम्झाउनु छ। ऋषि मुनि आदिले पनि नेति नेति भन्दै गए। अरूले फेरि भन्छन् सर्वव्यापी, केही जानेका छैनन्। ड्रामा अनुसार आत्माको बुद्धि पनि तमो प्रधान बन्छ। शरीरको बुद्धि भनिँदैन, आत्मामा नै मन बुद्धि हुन्छ। बच्चाहरूले यो राम्रोसँग बुझेर फेरि चिन्तन गर्नुपर्छ र अरूलाई सम्झाउनुपर्छ। उनीहरू शास्त्र आदि सुनाउनको लागि कति पसल खोलेर बसेका छन्। शास्त्र सुनाउनको लागि हैन पसल खोलेर बसेका छन्। तिम्रो पनि पसल छ। ठुला ठुला सहरहरूमा ठुला पसल चाहिन्छ। ठुला ठुला पसलमा न बाबाको सेन्टरहरू पनि ठुलो ठुलो हुनुपर्छ। ठुला ठुला सहरहरूमा जुन बच्चा तीक्ष्ण हुन्छन् उनको पासमा खजाना धेरै हुन्छ। त्यति खजाना कम छ भने अरूलाई दिन सक्दैनन्। धारणा नम्बरवार हुन्छ। बच्चाहरूले राम्रोसँग धारणा गर्नुपर्छ जसबाट अरूलाई पनि सम्झाउन सकियोस्। यो कुनै ठुलो कुरा होइन। बाबासँग वर्षा लिनु सेकेन्डको कुरा हो। तिमी आत्माहरूले बाबालाई चिनेका छौ, त्यसैले बेहदको मालिक बन्छौ। मालिक पनि नम्बरवार हुन्छन्। राजा पनि मालिक, प्रजाले पनि भन्छन् हामी पनि मालिक हौँ। यहाँ पनि सबैले भन्छन् नि हाम्रो देश। तिमीले पनि भन्छौ श्रीमत अनुसार हामीले आफ्नो स्वर्ग स्थापना गरिरहेका छौँ। फेरि स्वर्गमा पनि राजधानी हुन्छ, अनेक प्रकारका पद हुन्छन्। उच्च पद प्राप्त गर्नका लागि के गर्नुपर्छ? उच्च पद प्राप्त गर्नका लागि पुरुषार्थ गर्नुपर्छ। बाबा भन्नुहुन्छ जति अहिले पुरुषार्थ गरेर पद पाउँछौ त्यति नै कल्प कल्पान्तरको लागि हुन्छ। परीक्षामा कसैको कम अङ्क आएमा हटफेल पनि हुन्छन्, हैन? हटफेल पनि हुन्छन्, सुसाइड पनि गर्छन् दुनियाँमा अङ्क हैन कम आएमा परीक्षामा। यो त हो बेहदको कुरा। पुरा पुरुषार्थ गरेनौ भने पछि निराश पनि हुन्छौ, सजाय पनि खानुपर्नेछ। त्यति बेला गर्न नै के सक्छौ र? केही पनि सक्दैनौ। आत्माले के गर्छ? उनीहरूले त जीवघात गर्छन्, डुबेर मर्छन्। यसमा घात आदिको कुरा छैन। आत्माको त घात हुँदैन। आत्मा त अविनाशी छ, बाँकी शरीरको घात हुन्छ। जसबाट तिमीले पाठ खेल्छौ, अहिले तिमीले पुरुषार्थ गर्छौ, भन्छौ यो पुरानो शरीरलाई छोडेर हामीले नयाँ दैवी शरीर लिन्छौँ। यो कसले भन्यो? कसले भन्यो? पुरानो शरीर छोडेर नयाँ दैवी शरीर लिन्छौँ भनेर कसले भन्छ? हजुर, बच्चाहरूले, आत्माले भन्छ। जसरी बच्चाहरूले भन्ने पनि गर्छन् नि, हामीलाई नयाँ कपडा दिनुहोस्, हामी आत्माहरूलाई पनि नयाँ कपडा चाहिन्छ। नयाँ कपडामा न दैवी शरीर हैन। बाबा भन्नुहुन्छ तिम्रो आत्मा नयाँ बनेपछि शरीर पनि नयाँ चाहिन्छ अनि शोभा हुन्छ। आत्मा पवित्र भएपछि पाँच तत्त्व पनि नयाँ बन्न जान्छ।
5 तत्त्वको नै शरीर बन्छ। 5 तत्त्व पवित्र सतो प्रधान भएपछि शरीर पनि पवित्र सतो प्रधान मिल्छ। जब आत्मा सतो प्रधान हुन्छ अनि शरीर पनि सतो प्रधान मिल्छ। आत्मा तमो प्रधान भएमा शरीर पनि तमो प्रधान हुन्छ। अहिले सारा दुनियाँ नै तमो प्रधान छ। दिन प्रतिदिन दुनियाँ पुरानो हुँदै जान्छ, गिर्दै जान्छ। नयाँबाट पुरानो त हरेक चिज हुन्छ, केवल दुनियाँ मात्र होइन, नयाँबाट पुरानो हरेक चिज हुन्छ। पुरानो भएर फेरि नष्ट हुन्छ। यो त सारा सृष्टिको सवाल हो। नयाँ दुनियाँलाई सतयुग, पुरानो दुनियाँलाई कलियुग भनिन्छ। बाँकी यस सङ्गम युगको बारेमा त कसैलाई पनि थाहा छैन, तिमीले नै जानेका छौ यो पुरानो दुनियाँ परिवर्तन हुनु छ। अहिले बेहदका बाबा, जो बाबा शिक्षक गुरु हुनुहुन्छ, उहाँको आदेश छ। अहिले बेहदका बाबा, बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ र उहाँले आदेश दिनुहुन्छ। उहाँको आदेश छ, के आदेश छ? याद गर, के आदेश छ? उहाँको आदेश छ पावन बन, पवित्र बन, पावन बन, उहाँको आदेश छ। काम विकार जुन महाशत्रु हो त्यसलाई जितेर जगतजीत बन। जगतजीत अर्थात् विष्णु वंशी बन, कुरा एउटै हो। यी शब्दको अर्थ तिमीलाई थाहा छ, बच्चाहरूलाई थाहा छ। हामीलाई पढाउनेवाला बाबा हुनुहुन्छ। पहिला त यो नै पक्का निश्चय हुनुपर्छ। बच्चा ठुलो भएपछि पितालाई याद गर्छन्, फेरि शिक्षकलाई अनि गुरुलाई याद गर्छन्। भिन्न भिन्न समयमा यी तिनैलाई याद गर्छन्। यहाँ त तिमीलाई तीनवटै सँगै एकै समयमा मिल्नु भएको छ। पिता, शिक्षक, गुरु एउटै हुनुहुन्छ। उनीहरूले त वानप्रस्थको पनि अर्थ जानेका छैनन्। वानप्रस्थ अवस्थामा वानप्रस्थमा जानु छ, त्यसैले सम्झन्छन् गुरु बनाउनु पर्छ। 60 वर्षपछि गुरु बनाउँछन्। 60 वर्षको उमेरपछि वानप्रस्थ अवस्था भनेर गुरु बनाउँछन्। वास्तवमा वानप्रस्थ भनेको अर्थ पनि जान्दैनन्, किनकि वानप्रस्थमा न बाणीभन्दा पर जाने हैन। बाबा भन्नुहुन्छ यो कायदा अहिले निस्केको हो। बाबा भन्नुहुन्छ यिनको धेरै जन्मको अन्त्यको वानप्रस्थ अवस्थामा नै म यिनको सद्गुरु बन्छु। कसको? ब्रह्मा बाबाको सद्गुरु बन्छु। बाबाले पनि भन्नुहुन्छ 60 वर्षपछि सद्गुरु बनाएको छु, जबकि यो निर्वाण धाम जाने समय हो। बाबा आउनु नै हुन्छ सबैलाई निर्वाण धाम लैजान। मुक्तिधाम गएर फेरि पाठ खेल्नको लागि आउनुहुन्छ। वानप्रस्थ अवस्था त धेरैको हुन्छ अनि गुरु बनाउँछन्। आजकल त सानो बच्चालाई पनि गुरु बनाउँछन्, फेरि गुरुलाई दक्षिणा मिल्छ। क्रिस्चियनहरू क्रिस्चियन बनाउनको लागि लगेर गोदमा दिन्छन्, तर ऊ कुनै निर्वाण धाममा जाँदैन। यो सबै रहस्य बाबाले सम्झाउनुहुन्छ। ईश्वरको अन्त त ईश्वरले नै बताउनुहुन्छ। सुरुबाट नै बताउँदै आउनु भएको छ। आफ्नो अन्त पनि दिनुहुन्छ र सृष्टिको ज्ञान पनि दिनुहुन्छ। भगवान आफै आएर आदि सनातन देवी देवता अर्थात् स्वर्गको स्थापना गर्नुहुन्छ। यसको नाम भारतवर्ष नै भन्दै आएको छ, जुन स्वयं बाबाले हैन आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, जसको नाम भारतवर्ष। गीतामा केवल श्री कृष्णको नाम राखेर कति गडबड गरिदिएका छन्। यो पनि ड्रामा हो र हार, अच्छा यो पनि ड्रामा हो, हार र जितको खेल। यसमा हार जित कसरी हुन्छ यो कुरा बाबा बाहेक अरू कसैले बताउन सक्दैन। यी लक्ष्मी नारायणले पनि जान्दैनन्। हामीले फेरि हार खानु छ। सतयुगमा लक्ष्मी नारायण त बन्छन्, तर हामीले फेरि हार खानु छ भन्ने कुरा लक्ष्मी नारायणले पनि जान्दैनन्। यो त केवल तिमी ब्राह्मणहरूले मात्र जानेका छौ।
शूद्रहरूले पनि जानेका छैनन्। बाबा नै आएर तिमीलाई ब्राह्मणबाट देवता बनाउनुहुन्छ। हम सोको अर्थ बिल्कुल भिन्न छ। हामी नै ब्राह्मण, हामी नै देवता, फेरि हामी नै क्षत्रिय वैश्य शूद्र बन्छौँ बाँझोली खेल्दै, फेरि हामी नै ब्राह्मण बन्छौँ अनि देवता बन्छौँ। हमसोको अर्थ पनि बिल्कुल भिन्न छ, ओमको अर्थ पनि भिन्न छ। मानिसहरूले त बिना अर्थ जे आयो त्यही भनिदिन्छन्। अहिले तिमीलाई थाहा छ कसरी तल झर्छन् अनि फेरि माथि चढ्छन्। यो ज्ञान अहिले तिमी बच्चाहरूलाई मिल्छ। ड्रामा अनुसार फेरि कल्पपछि बाबा नै आएर बताउनुहुन्छ। जति पनि धर्म स्थापक छन् उनीहरू आएर फेरि आफ्नो धर्म आफ्नो समयमा स्थापना गर्छन्। नम्बरवार पुरुषार्थ अनुसार भनिँदैन। आफ्नो समयमा आउँछन् धर्म स्थापकहरू, धर्म स्थापना गर्छन्, जान्छन्। यसलाई नम्बरवार पुरुषार्थ अनुसार भनिँदैन। नम्बरवार समय अनुसार आएर आफ्नो धर्म स्थापना गर्छन्। यो एक बाबाले नै बताउनुहुन्छ, मैले कसरी ब्राह्मण फेरि सूर्यवंशी चन्द्रवंशी राज्यवंश स्थापना गर्छु। अहिले तिमी हौ ज्ञान सूर्यवंशी जो फेरि विष्णुवंशी बन्छौ। शब्द धेरै सोचेर लेख्नु पर्छ जसमा कुनै गल्ती नदेखिउन्। तिमीलाई थाहा छ यो ज्ञानका एक एक महावाक्य रत्न हिरा हुन्। बच्चाहरूमा सम्झाउने तरिकामा पनि धेरै रिफाइननेस चाहिन्छ। कुनै शब्द भुलबाट निस्क्यो भने तुरुन्तै सच्याएर सम्झाउनु पर्छ। सबैभन्दा ठुलो भुल हो के होला? सबैभन्दा ठुलो भुल हो ईश्वरलाई सर्वव्यापी भन्नु। अरू गुणरतन भाइजी, सबैभन्दा ठुलो भुल के हो? सर्वव्यापी भन्नु। अरू गीताका भगवान श्री कृष्ण भन्नु। बाबा भन्नुहुन्छ सबैभन्दा ठुलो भुल हो बाबालाई भुल्नु। के रहेछ? बाबालाई भुल्नु। बाबा आदेश गर्नुहुन्छ म एकलाई याद गर, यो भुल्नु हुँदैन। बाबा भन्नुहुन्छ तिमी धेरै पुराना प्रियतमा हौ। तिमीहरू सबै प्रियतमाहरूको एक प्रियतम हुनुहुन्छ। उनीहरू त एक अर्काको अनुहारको लागि प्रियतमा प्रियतम हुन्छन् दुनियाँमा, हैन? बाबा भन्नुहुन्छ यहाँ त प्रियतम हुनुहुन्छ एक, उहाँ एकले कति प्रियतमाहरूलाई याद गर्नुहुन्छ। अनेकले एकलाई याद गर्न त सहज हुन्छ, हुन्छ कि नै? अनेकले एकलाई याद गर्न सहज हुन्छ, तर बाबा जो प्रियतम हुनुहुन्छ, फेरि प्रियतमाहरू त अनेकौँ छौँ, फेरि बाबालाई त अनेक प्रियतमाहरूलाई याद गर्नुपर्छ। एकले कसरी अनेकौँलाई याद गर्न सक्नुहुन्छ? बाबालाई भन्छन्, बाबा हामीले हजुरलाई याद गर्छौँ, हजुरले हामीलाई याद गर्नुहुन्छ? बच्चाहरूले सोध्छन्, अरे याद त तिमीले गर्नुपर्छ पतितबाट पावन हुनको लागि। म कहाँ पतित छु र याद गरौँ? तिम्रो काम हो याद गर्नु, किनकि पावन बन्नु छ। जसले जति याद गर्छ, राम्रोसँग सेवा पनि गर्छ, उसमा धारणा हुन्छ। यादको यात्रा धेरै कठिन छ, यसमा नै युद्ध चल्छ। बाँकी यस्तो होइन, 84को चक्रलाई नै तिमीले भुल्छौ। यो कान सुनको बर्तन हुनुपर्छ, हैन? कान के हुनुपर्छ? सुनको बर्तन हुनुपर्छ। जति तिमीले याद गर्छौ त्यति नै धारणा राम्रो हुन्छ, यसमा ताकत हुन्छ। त्यसैले भनिन्छ यादको धार चाहिन्छ। ज्ञानबाट कमाई हुन्छ, यादबाट सबै शक्तिहरू नम्बरवार मिल्छन्। तरबारहरू पनि नम्बरवार धार अनुसार फरक फरक हुन्छन्। त्यो त हो स्थूल कुरा। बाबाले मूल एउटै कुरा भन्नुहुन्छ, उहाँ अल्फालाई याद गर। दुनियाँको विनाशको लागि यो एक आणविक बम हुन्छ, अरू केही हुँदैन।
त्यसमा न सैनिक चाहिन्छ न क्याप्टेन। के गर्छ त्यसले? विनाश गरिदिन्छ। आजकल त यस्तो बनाएका छन् जुन त्यहाँ बसी बसी बम छोड्छन्। तिमीले यहाँ बसी बसी के गर्छौ? उनीहरूले बसी बसी बम छोड्छन् जो बनाएर राखेका छन्। तिमीले यहाँ बसी बसी के गर्छौ? के गर्छौ? बसी बसी राज्य लिन्छौ, राज्य लिन्छौ। उनीहरूले त्यहाँ बसेर सबैको विनाश गराउँछन्। तिम्रो ज्ञान र योग उनीहरूको मृत्युको सामान बराबर हुन जान्छ। यो पनि खेल हो। कलाकार त सबै हुन् नि। भक्ति मार्ग पुरा भएको छ। बाबा नै आएर आफ्नो र रचनाको आदि मध्य अन्त्यको परिचय दिनुहुन्छ। अब बाबा भन्नुहुन्छ, तिमीले व्यर्थ कुरा नसुन, त्यसैले नराम्रो नसुन। यसको चित्र बनाइएको छ, नराम्रो नसुन, नराम्रो नबोल, नराम्रो नहेर। पहिला बाँदरको बनाउँथे, अहिले मनुष्यको बनाउँछन्। त्यसैले चेहरा मनुष्यको छ तर चरित्र बाँदरको जस्तो छ। त्यसैले तुलना गर्छन्। अहिले तिमीहरू कसका सेना हौ? शिव बाबाका। बाँदरबाट तिमीलाई मन्दिर लायक बनाउँदै हुनुहुन्छ। कहाँको कुरा कहाँ लगेका छन्? बाँदरले कुनै पुल आदि बनाउन कहाँ सक्छ र? यी सबै हुन् दन्ते कथाहरू। जब कसैले शास्त्रहरूलाई मान्नुहुन्छ भनेर सोद्धा भन, शास्त्रहरूलाई मान्नुहुन्छ हजुरहरूले भनेर सोद्धा भन, के भन्ने? मान्छौ भन्ने हैन? ओहो, यस्तो को होला जसले शास्त्रलाई मान्दैन? हामीले सबैभन्दा बढी मान्छौँ, तपाईले पनि त्यति पढ्नुहुन्न जति हामीले पढ्छौँ भनेर भन्ने हैन? कसैले सोध्यो भने बाबा भन्नुहुन्छ, आधा कल्प हामीले पढ्यौँ, स्वर्गमा शास्त्र भक्तिको कुनै चिज हुँदैन। बाबाले कति सहजै सम्झाउनुहुन्छ, फेरि पनि आफू समान बनाउन सक्दैनन्। बच्चाहरू आदि बन्धनको कारण कहीँ निस्किन सक्दैनन्। यो पनि ड्रामा नै भनिन्छ। बाबा भन्नुहुन्छ, हप्ता 15 दिन कोर्स गरेर फेरि आफू समान बनाउन लाग्नुपर्छ। जहाँ ठुला ठुला सहर छन्, राजधानीमा घेराउ गर्नुपर्छ, तब बल्ल उनीहरूको आवाज निस्किन्छ। ठुलो व्यक्ति बिना कसैको आवाज निस्किन सक्दैन। जोडले घेराउ गर, तब धेरै आउनेछन्। बाबाबाट निर्देशन मिल्छ नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा छ, ज्ञान र योगबाट बुद्धिलाई शुद्ध बनाउनु छ। ज्ञान र योगबाट बुद्धिलाई शुद्ध बनाउनु छ। बाबालाई भुल्ने भुल कहिल्यै पनि गर्नु छैन। बाबालाई भुल्ने भुल कहिल्यै पनि गर्नु छैन। प्रियतमा बनेर प्रियतमलाई याद गर्नु छ। प्रियतमा बनेर प्रियतमलाई याद गर्नु छ। ज्ञान र योगबाट आफ्नो बुद्धिलाई शुद्ध बनाउनु छ। बाबालाई भुल्ने भुल कहिल्यै पनि गर्नु छैन। प्रियतमा बनेर प्रियतमलाई याद गर्नु छ। दूसरा पोइन्टमा छ, बन्धन मुक्त बनेर आफू समान बनाउने सेवा गर्नु छ। बन्धन मुक्त बनेर आफू समान बनाउने सेवा गर्नु छ। उच्च पद पाउने पुरुषार्थ गर्नु छ।
उच्च पद पाउने पुरुषार्थ गर्नु छ। पुरुषार्थमा कहिल्यै निराश बन्नु छैन। बन्धन मुक्त बनेर आफू समान बनाउने सेवा गर्नु छ। उच्च पद पाउने पुरुषार्थ गर्नु छ। पुरुषार्थमा कहिल्यै निराश बन्नु छैन। आज बाबाले वरदान दिनुहुन्छ। एक मिनेटको एकाग्र स्थितिद्वारा शक्तिशाली अनुभव गर्ने गराउने एकान्तवासी भव। एक मिनेटको एकाग्र स्थितिद्वारा शक्तिशाली अनुभव गर्ने गराउने एकान्तवासी भव। एक मिनेटको माना कुनै पनि स्वमान या संकल्पमा एक मिनेटको लागि स्थित भएर शक्तिशाली अनुभव गराउने गर्ने र गराउने एकान्तवासी बन भन्नुभयो। स्पष्टीकरणमा छ, एकान्तवासी बन्नु अर्थात् कुनै पनि एउटा शक्तिशाली स्थितिमा स्थित रहनु, चाहे बीजरूप स्थितिमा स्थित भएर होस्, चाहे लाइट माइट हाउसको स्थितिमा स्थित भएर होस्, विश्वलाई लाइट माइट देऊ। चाहे फरिस्तापनको स्थितिद्वारा अरूलाई अव्यक्त स्थितिको अनुभव गराऊ। एक सेकेन्ड वा एक मिनेट पनि यदि यस स्थितिमा एकाग्र भएर स्थित भयो भने स्वयंलाई तथा अन्य आत्माहरूलाई धेरै लाभ दिन सक्छौ। केवल यसको अभ्यास चाहिन्छ। कुनै पनि शक्तिशाली स्थितिमा एक मिनेटको लागि हैन स्थित हुने, एकाग्र हुने अभ्यास हामीले बार बार गरिरहेका छौँ भने बाबाले भन्नुहुन्छ स्वयंलाई पनि तथा अन्य आत्माहरूलाई पनि यसले धेरै लाभ दिन सक्छ। केवल यसको लागि अभ्यास चाहिन्छ। स्लोगनमा छ, ब्रह्मचारी उही हो, ब्रह्मचारी उही हो जसको हर संकल्प, ब्रह्मचारी उही हो जसको हर संकल्प हर बोलीमा, हर संकल्प हर बोलीमा पवित्रताको भाइब्रेसन समाहित भएको हुन्छ। हर बोलीमा पवित्रताको भाइब्रेसन समाहित भएको हुन्छ। ब्रह्मचारी उही हो जसको हर संकल्प हर बोलीमा पवित्रताको भाइब्रेसन समाहित भएको हुन्छ भन्नुभयो स्लोगनमा, हैन? ब्रह्मचारी माना हरेक संकल्प बोलीमा पनि पवित्रताको भाइब्रेसन समाहित होस्। आजको सारमा थियो, मिठे बच्चे बाबा समान रहम दिल र कल्याणकारी बन। समझदार उनै हो जसले स्वयं पनि पुरुषार्थ गर्छ र अरूलाई पनि गराउँछ। ओम शान्ति।